नमस्कार सबैजनामा, म पारामेडिक्स पविता भण्डारी। म आज तपाईँहरूलाई नवजात शिशु स्याहार वा बच्चा जन्मन साथ गर्नुपर्ने मुख्य मुख्य स्याहारहरू के हो भन्ने बारेमा बताउन गइरहेको छु। हामीले शिशु जन्मन साथ नरम, सफा र सुक्खा कपडाले बच्चालाई मजाले सफा गर्नुपर्दछ र सफा कपडामा चाहिँ बच्चालाई बेरी न्यानो पारेर राख्नुपर्दछ। शिशु जन्मन साथ बच्चालाई चिसो वा सिताङ हुने समस्या हुन सक्छ। त्यसको लागि चाहिँ हामीले शिशुलाई न्यानो पारी राख्नको लागि आमाको नाङ्गो छातीमा चाहिँ बच्चालाई टाँसेर राख्नुपर्दछ। बच्चा जन्मेको 1 घन्टाभित्र वा जति सक्दो चाँडो चाहिँ हामीले बच्चालाई बिगौती दुध चाहिँ खुवाइहाल्नुपर्छ। नाभि काटिसकेपछि हामीले नाभिको सङ्क्रमण हुनबाट जोगाउनको लागि चाहिँ नाभि मलम लगाई नाभिलाई सुक्खा र सफा राख्नुपर्छ भने नाभिमा अन्य तेलहरू, बेसारहरू लाउने हाम्रो पुरानो चलन छ घर गाउँतिर, त्यो चाहिँ गर्नु हुँदैन। हामीले नाभिमा नाभि मलम मात्रै लाउनु पर्दछ। बच्चा जन्मेको 24 घन्टासम्म चाहिँ बच्चालाई नुहाउनु हुँदैन भने बच्चा लाई 24 घन्टा पछाडि मात्रै नुहाउनुपर्छ। बच्चालाई 24 घन्टाभित्र नुहाइयो भने चाहिँ बच्चालाई चिसो हुने, शीताङ्ग हुने समस्या हुन सक्छ। यसरी नै हामीले मुख्य मुख्य शिशु स्याहारहरूबारे, बच्चा जन्मिने बित्तिकै कसरी स्याहार गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। धन्यवाद।